Dad, I left a letter on your writing table, मेरी अङ्ग्रेजी बुहारीले भनिन्। उनलाई धन्यवाद दिइरहँदा म यही सोच्दै थिएँ, को नै छ र मलाई चिठी लेख्ने? 34 वर्षदेखि बोस्टनमा बसोबास गरिरहेको मेरो सारा सम्पर्क मेल, ट्विटर र फेसबुकमै सीमित भएको धेरै भइसकेको थियो। कसले लेख्यो होला मलाई चिठी? उत्सुकता भन्दा आश्चर्य बढी लागिरहेको थियो मलाई। एकछिन नातिनीको तोते बोलीमा रमाएर खाना खाइवरी गुड नाइट भन्ने अनि सुन्ने औपचारिकता पुरा गरेर सुत्ने कोठाभित्र पस्दा 9:15 जति बजेको थियो। सुत्नु अघि 1-1.5 घन्टा कम्प्युटर अगाडि बिताउने मेरो सधैँको दिनचर्या थियो। घडीको सुईसँगै दौडने यो सहरको अति व्यस्त जीवनसँग अलिकता राहतको पल खोसेर आफ्ना भावनाहरूलाई कविता र गजलमा व्यक्त गर्थे म यो 1-2 घन्टा। कविता कोर्ने सोख सानैदेखि थियो मलाई। उमेरले यो सोखलाई परिपक्व मात्र बनाएको छ, घटाएको छैन। कम्प्युटर अगाडि बस्दा बस्दै मेरो आँखा छेउैको चिठीमा पर्यो। उठाएर हेरे, लेखाइ परिचित लागेन। एक मनले सोचे, भोलि शनिबार नै त हो, भोलि फुर्सदमा पढ्छु। तर फेरि यो जान्ने उत्सुकताले यत्रा वर्षमा कसैले कहिल्यै चिठी पठाएका थिएनन्, अहिले कसले पठायो होला यो चिठी भन्ने लाग्यो। मैले चिठी खोलेँ। सफा अक्षरमा लेखिएको त्यो चिठीको सम्बोधन पढेर एकपटक मेरो आङ जिङरिङ्ग भयो, तर मैले पढ्न रोक्न सकिनँ। प्रिय श्रवण, यत्रो वर्षपछि आफ्नो नाम यसरी बोलाएको सुनेर छक्कै पर्छौ होला है तिमी। माफी मागे है तिमीलाई यसरी बोलाएकोमा, तर मेरा लागि त तिमी त्यही हौ श्रवण, मेरो प्यारो श्रवण। एकाएक मलाई उकुस मुकुस भएर आयो। मैले हातको चिठी कच्याक कुचुक पारेर नजिकैको बिनमा हालिदिएँ। मन अचानक उम्लेर आयो। कोठाको तापक्रम अचानकै 45 डिग्रीमा पुगे जस्तो लाग्यो मलाई। निकै बेर म उठेर कोठामा यताबाट उता गरिरहेँ। फ्रिजको पानी सधैँ परहेज गर्ने मान्छे म गएर फ्रिजबाट एक बोतल पानी झिकेर ल्याएँ र एक सासमा आधा बोतल रित्याएर म टाउको थामेर कुर्सीमा बसेँ। सास व्यवस्थित भएपछि, शरीर अलि सेलाएपछि मैले बिनबाट त्यो चिठी टिपेर ल्याएँ अनि ओछ्यानमा बसेर फेरि पढ्न थालेँ। जति सुकै वर्ष बिते पनि मलाई त हिजै जस्तो लाग्छ धनकुटाको कैलाबारी गाउँमा तिमीसँग खेलेको कुदेको। कति गाली गर्थे तिमीलाई तिम्रा घरकाले, भट्टी वाल्नेको छोरीसँग खेल्यौ भनेर, तर तिमी कसैलाई टेर्दैनथ्यौ। म आज पनि तिन छक्क पर्छु, के चाहिँ मन पर्यो तिमीलाई ममा त्यति विधि कि गाली पिटाइ खाएर पनि मसँग भेट्न छाड्दैनथ्यौ तिमी। मलाई त तिमी यसकारण मन पर्थ्यौ। सफा सुकिलो किताब कापी बोकेर स्कुल जाने तिमी मभन्दा भिन्न थियौ। तिमीलाई सम्झना छ तिम्रो र मेरो भेट? खोलाले धन्नै बगाएथ्यो तिमीलाई। बाख्रा चराउन गएकी मैले देखेर बल्ल बल्ल ज्यान माया मारेर तानेथे तिमीलाई त्यो भङ्गालोबाट। आफूभन्दा ठुलो ज्यानको तिमीलाई खै कसरी मैले एक्लै ताने पानीबाट बाहिर। बाबैनी, आज सम्झिँदा पनि सातो जान्छ मेरो। अर्ध बेहोस तिमीलाई पाखामा तानेर मलाई यस्तो लागेथ्यो त्यो दिन मैले आफ्नो जीवनको सर्वश्रेष्ठ काम गरेथे। कति सत्य थियो मेरो यो सोचाइ। म अझै पनि सपनामा देख्छु यदा कदा त्यो धमिलो पानीमा छटपटाउँदै हार गुहार गरेर रोइरहेको तिमी अनि तिमीलाई बचाउन आँखै नहेरी पानीमा हाम फालेकी तर डरले सातो उडेर रोइरहेकी म। म अझै भन्न सक्दिनँ कि त्यसबेला तिमी डुब्ने डर धेरै थियो या आफू डुब्ने। म त तिमीलाई सधैँ देख्ने बाख्रा चराउन जाँदा, तर तिमीले पहिलो पटक मलाई देखेथ्यौ या भनौँ याद गरेथ्यौ त्यो दिन। निकै बेरसम्म हामी त्यही बगरमै लडिरह्यौँ चुपचाप। उठेर बाटो लागिसकेपछि के सम्झेर फेरि फर्केर आयौ तिमी कुन्नी? मेरो छेउमा अडिएर हिचकिचाउँदै सोधेका थियौ, नाम के हो? सिरीमाया, मैले बिस्तारै भनेथेँ।
तिमी फेरि बाटो लाग्यौ। त्यसपछि केही दिन तिमी देखा परेनौ। म रानो हराएको माउरी जस्तै तिम्रो स्कुल जाने बाटो हेरिबसेँ। केही दिनपछि तिमीले स्कुल जान सुरु गर्यौ। स्कुलबाट फर्कदा सधैँ त्यही बाटोमा आउँथ्यौ तिमी, जहाँ म बाख्रा चराइरहेकी हुन्थेँ। अप्ठ्यारो मान्दै सुरु भएको हाम्रो बोलचाल कति बेला त्यति गाढा हुन पुग्यो हामीले पत्तो नै पाएनौँ। तिमीले नै मलाई पहिलो अक्षर चिनायौ, अक्षरको अर्थ बुझायौ। याद छ तिमीलाई? स्कुलबाट आएर तिमी मलाई लेख्न पढ्न सिकाउन कति मेहनत गर्थ्यौ। मैले ध्यान नदिँदा तिमी कुनै उमेरदार मान्छेले जस्तै गरी सम्झाउँदै भन्थ्यौ, श्री, पढ्न लेख्न नजानेको मान्छे र अन्धो मान्छे उस्तै उस्तै हुन्छ। तिम्रो मेहनत र सम्झाइको असरले मेरो ध्यान कतै भाग्न दिन्थेन, किनकि तिम्रो हरेक कुराले लोभ्याउँथ्यो मलाई। त्यही प्रलोभनमा परेर आमासँग स्कुल हालिदेऊ भनेर जिद्दी गर्दा खाएको पिटाइ पनि बिर्सेकी छैन मैले। 10 वर्षको, 11 वर्षको, 12 वर्षको हुँदासम्म पनि हाम्रो मित्रतामा कुनै ग्रहण लागेन, सुरक्षित रह्यो। त्यसपछि सायद यो समाजको कुदृष्टि पर्यो मेरो फस्टाउँदै गएको शरीरमा। चारैतिर कुरा हुन थाल्यो, एउटी भट्टीवाल्नीको छोरी र एउटा ब्राह्मणको अति योग्य छोराको बीच मित्रता कसरी हुन सक्छ? कुरा समयसँगै निन्दा र विरोधमा परिणत भयो, तर तबसम्म धेरै ढिला भइसकेथ्यो। जन्मैदेखि एउटा निश्चित पेसाको उत्तराधिकारी तोकेथ्यो मलाई यो समाजले। मेरी आमाले जस्तै रक्सीमा शरीर मिसेर बेच्नु, म जस्तै एउटी अर्की बिना बाबुकी म जन्माउनु अनि अनादिकालदेखि चलिआएको यो परम्परालाई निरन्तरता दिइरहनु, यही नै थियो मेरो पनि नियति। तर तिमी त यस्तो एउटा पारस थियौ सरवन, जसलाई छोएको भरमा म त्यो श्रापबाट मुक्त भएँ। आफ्नी आमाको त्यो झिलिमिली सिँगार पटार, हरेक रात आमाको कोठा बाहिर फुकालिएका भिन्न भिन्न जुत्ताहरू, ती साङ्केतिक भाषा र हावभाव बुझ्नुभन्दा पहिल्यै, शरीर जवान हुनुभन्दा पनि पहिले मेरो मनले तिमीलाई वरण गरिसकेथ्यो। यो सिरी त सरवनकी भइसकेकी थिए, अब ऊ अरू कसैकी हुने कुरै कहाँ आउँथ्यो र? कति गाह्रो थियो नि त्यो समय तिम्रो लागि। समाज र घर परिवारले जति विरोध गर्थ्यो त्यति तिमी छाती ठोकेर गर्जिन्थ्यौ, श्री माया मगर मेरी हो। गाउँकै हुने खाने ठुलाबडाको पुलपुलिएर हुर्केको छोरो तिमी। तिम्रो अगाडि या तिम्रो परिवारको अगाडि कसैको केही भन्ने हिम्मत नभए पनि पछाडि सबै एकमुख लागेर भन्थे, मती भ्रष्ट भएको पञ्चे नानीको छोराको यही कहीँ नपाएर मतवाली जातमा जात फाल्ने। जति नै राम्री भए पनि बाउको ठेगान नभएकी भट्टीवाल्नेकी छोरी न हो। तर तिमी त तिमी थियौ सरवन। तिमीलाई सम्झाउन बुझाउन मनाउन कसैले सकेन। त्यसैले तिमी सहर गएको मौका छोपेर तिम्री आमाले मलाई घरमा बोलाउनु भएको थियो। त्यो दिन रुँदै हात जोड्दै उहाँले भन्नुभएको थियो, श्रीमाया, एउटै त छोरो छ मेरो, कति भगवान भागेर कति मन्दिर धाएर जन्मेको, 5 दाजुभाइको घरा यही एउटा छोरो छ हाम्रो काज क्रिया र श्राद्ध गर्न, पिण्डदान गर्न। तेरो पछि लागिरह्यो भने भात पानी बारिदिन्छ समाजले। श्रीमाया, तँलाई चित्त बुझ्छ सरवनलाई समाजले भात पानी बारेको? यत्रो सुख शैलमा हुर्केको मेरो छोरो कहाँ जान्छ, के गर्छ, तँलाई निको लाग्ला मेरो सरवनले तेरी आमाको भट्टीमा गएर जाँड रक्सी बेच्दा? श्रीमाया, मेरो छोरालाई छोड्दे, म तेरो खुट्टा ढोक्न परे पनि ढोक्छु। बिन्ती, मेरो सरवनको बरत र परत र नबिगारिदे। म परे सोझी साझी मगर्ने। त्यो दिन तिम्रो आमाको बिलौना र उहाँले कोरेको तिम्रो भविष्यको भयावह चित्रले त्रसित मैले उहाँसँग तिमीलाई छोडिदिने वचन दिएँ। साटोमा उहाँले मेरो नाममा खेतबारी घर जग्गा लेखाइदिन्छु भन्नुभयो, तर मैले उहाँसँग एक झुत्तो पोते र एक डिब्बा सिन्दुर मात्रै मागेँ। छक्क पर्दै उहाँले मलाई आफ्नो पोतेको झुत्तो र सिन्दुरको डब्बा दिनुभएथ्यो उतिखेरै। म चुपचाप घर फर्किएँ। तिम्री आमालाई वचन दिए जति सजिलो पटक्कै थिएन तिमीलाई छोड्नु, त्यो मलाई थाहा थियो। त्यति बेला माइला सुब्बाकी छोरी देवी दिदीले मेरो खुब मद्दत गरिन्। तिमी सहरबाट फर्कनुभन्दा पहिले नै म दिदीसँग उनको मामली गाउँ गएँ। उनले म खडे मगरसँग भागेको हल्ला गाउँभरि फिजाइदिन्। तिमी गाउँ फर्कदा म थिइनँ, तर त्यो हल्ला सर्वत्र थियो। तिमीले हल्ला पत्यायौ कि पत्याएनौ थाहा छैन, तर मेरो सिउँदोको सिन्दुर र गलाको पोतेको झुत्तोलाई पत्यायौ। मैले देवी दिदीको मावलाको गाउँको भगवती मन्दिरमा तिम्री आमाले दिएको सिन्दुरमा भगवतीको प्रसाद मिसेर आफ्नै हातले आफ्नो सिउँदो भरे। तिम्री आमाको पोतेको झुत्तो घाँटीमा भिरेर आफूलाई जन्मौँ जन्मका लागि तिम्री अर्धाङ्गिनी घोषणा गरेकी थिएँ मैले। म गाउँ फर्केर आउने बित्तिकै तिमी हतारिँदै आयौ मलाई भेट्न। मैले आफूलाई खुब तयार गरेर राखेकी थिएँ तिम्रो सामना गर्न, तर मैले केही गर्नै परेन, केही भन्नै परेन। मेरो सिउँदोमा सिन्दुर र गलामा पोतेको झुत्तो देखेर तिमीले मेरो गालामा झाप्पड हानेर भनेका थियौ, ठिक्कै भन्थे सबैले, मतवाली जातको भरोसा कहिल्यै नगर्नु भनेर। मैले गल्ती गरेछु भरोसा गरेर, अब म आफ्नो गल्ती सुधार्छु। अब म यो गाउँमा फर्केर कहिल्यै आउँदिनँ। 7 दिन मलाई कुर्न नसक्ने भट्टीवाल्नीको छोरीसँग सारा जीवनको साथको चाहना राख्नु मेरै गल्ती हो। तर पनि श्रीमाया, तँलाई पनि तेरी आमालाई जस्तै लोग्ने मान्छे फेर्ने रहर थियो भने मसँग भनेको भए हुन्थ्यो नि। कमसेकम म पनि एक रात तँसँग बिताएर हेर्ने थिएँ। त्यसपछि तिमी मतिर फर्केर नहेरी दौडिँदै ओह्रालो झर्यौ। मलाई थाहा थियो तिमी रोइरहेका थियौ, तर तिमीलाई के थाहा म कति रोएकी थिएँ त्यस दिन। त्यो दिन तिमीले मलाई पहिलो पटक श्रीमाया भनेर बोलाएका थियौ। मलाई खास दुःख त्यसैमा थियो, म श्रीबाट श्रीमाया भएथे तिम्रा लागि त्यसै दिन। मैले सुने तिमी त्यही दिन काठमाडौँ हिँड्यौ घरमा झगडा गरेर, अनि केही दिनपछि अमेरिका। मेरो पनि मानौ दानापानी उठ्यो त्यहाँबाट। देवी दिदीको बिहेपछि म पनि काठमाडौँ आएँ। धेरथोर पढ्न लेख्न तिमीले सिकाइदिएका थियौ। देवी दिदीको लोग्नेले एक ठाउँमा काम लगाइदिनु भयो। मैले कामका साथसाथै पढाइलाई पनि अगाडि बढाइरहेँ। दिनहरू तिमीलाई सम्झेर तिम्रो नाउँमा बितिरहे। म फेरि फर्केर गाउँ गइनँ, तर तीज तिहारमा माइत गइरहने देवी दिदीद्वारा मैले तिम्रो सारा खबर पाइरहेँ। तिमी वकिल भएको, नाम र पैसा कमाएको, ठुलो घर खानदान र ठुलै जातकी पढी लेखेकी केटीसँग तिम्रो बिहे भएको, तिम्रा दुईवटा छोरा जन्मेको, तिमी ब्यारिस्टर भएको अनि तिम्रो स्वास्नीसँग पार्पा चुके भएको पनि। बिस्तारै बिस्तारै देवी दिदीको परिवार पनि अमेरिकातिर लागे डिबी परेर तिम्रो खबर पाउन छोडे मैले। यदा कदा देवी दिदी तिम्रो बारेमा पनि लेख्नुहुन्थ्यो आफ्नो चिठीहरूमा, त्यसैले पनि मलाई उहाँको चिठीको प्रतीक्षा रहन्थ्यो सधैँ। थाहा छ श्रवण, तिम्रो अनुपस्थितिमा पनि म कहिल्यै एक्लो भइनँ। तिम्रो याद र तिम्रो नामको यति बाक्लो भिड थियो मेरो जीवनमा, म उदास र एक्लो कहिल्यै भइनँ। मेरो त घर परिवार, माइती मावली, सखा सङ्गिनी सबै तिमी श्रवण। त्यसैले मेरा दसैँ तिहार तीज सबै तिमी नै तिमीले सजेका हुन्थे। तिमी साथमा नभए पनि म मेरो ओछ्यानमा कुनै रात एक्लै सुतेकी छैन। तिम्रो याद, तिम्रो कल्पना र सपना त्यहाँ सधैँ उपस्थित हुन्छन् मलाई अङ्गालोमा बेरेर निदाउन। म मन, वचन र कर्मले तिम्री थिएँ, आज पनि छु र सधैँ रहिरहनेछु। मलाई तिमीबाट कुनै कुराको अपेक्षा छैन सत्य। जे जति तिमीले मलाई दिएका छौ श्रवण, त्यो नै मनज्ञ छ मेरो लागि बाँच्न, खुसी खुसी बाँच्न। यत्तिका वर्षपछि देवी दिदीलाई भेटेथेँ तीजमा पशुपति जाँदा। उहाँलाई नै खोजिदिन भनेथे तिम्रो ठेगाना। तिमी भन्लाउ के जरुरी थियो यत्तिका वर्षपछि यो सबै कुरा लेख्न? जरुरी छ श्रवण, त्यसैले त लेख्दैछु, नत्र म तिम्रो नामको साथमै खुसी थिएँ। पहिलो, म तिमीलाई धन्यवाद दिन चाहन्थेँ जुन मैले पहिले कहिले दिन जानिन सकिन, तिम्रो त्यो अमूल्य माया र साथका लागि जसले मलाई मेरो निश्चित नियतिबाट बचायो। दोस्रो, म आज तिमीलाई यो भन्न चाहन्छु कि माया, समर्पण र भरोसा कुनै जात र वर्गमा मात्र बाँधिएको हुँदैन। तिमी ब्राह्मण, त्यसैले तिम्रो माया गाढा छ। म मतवाली मगर, त्यसैले मेरो माया हलुका कहिले हुँदैन। श्रवण, माया जात र धर्मसँग होइन, मनसँग हुन्छ नि, होइन र? तेस्रो कुरा याद छ त्यो छुट्टिने दिन तिमीले भनेको कुरा? भनेका थियौ नि, म पनि एक रात बिताएर हेर्थेँ नि तँसँग। हो, त्यही एक रात, त्यही एक रात तिमी अझै पनि चाहन्छौ मसँग बिताउन भने तलको ठेगानमा आउन है, तर ढिलो नगर नि, किनभने डाक्टरले भनेअनुसार मेरो मुटु एकदमै कमजोर भएको छ रे। कुनै पनि बेला म यो संसार छोड्न सक्छु रे। तर जानुभन्दा अघि तिमीले इच्छाएको मेरो जीवनको एक रात म तिमीसँग बिताएर जान चाहन्छु। नत्र के थाहा यो एक रातको बदलामा तिमीले अर्को सिँगै जन्म मसँगै बिताउनु पर्ने पो हो कि? तिमी आऊ या नआऊ श्रवण, प्रतीक्षा गर्ने हक त छ नि मलाई, होइन र? जसरी पाउने हक नभए पनि अपनाउने हक थियो। सदा तिम्री श्री श्रवण। चिट्ठीको अन्त्यसम्म पुग्दा नपुग्दै मलाई लाग्यो मेरो छातीको देब्रे भाग नराम्रोसँग कसिँदैछ। मैले उठ्न खोजेँ, लडखडाएँ, पलङको छेउ थाम्ने कोसिस गरेँ, सकिनँ। चिच्याएर छोरालाई बोलाउन खोजेँ, तर घाँटी यस्तरी अवरुद्ध थियो कि आवाज निस्कन सकेन। म धर्मराएर भुइँमा लडेँ। होस आउँदा म अस्पतालमा थिएँ। माइनर हार्ट अट्याक भएको थियो मलाई। छोरा, बुहारी, डाक्टर सबै एक मुख लागेर कराइरहे, तर म कसैको एक नसुनी जबरजस्ती अस्पतालबाट डिस्चार्ज भएर सिधै एयरपोर्ट पुगेँ। अनेक तरहले टिकट मिलाएर म त्यही दिन नेपालका लागि उडेँ। थाहा छैन कति ढिलो भइसकेको थियो। म बाटोभरि भगवानसँग उसैको कुशल मङ्गलको कामना गरिरहेँ। सारा समय मैले आँखा झिमिक्क गर्न सकिनँ। आँखामा अटाई नअटाई उसकै चित्र चित्रित भइरहे, अबोध, सुन्दर, पवित्र। म उसको ठेगानामा पुग्दा उसको कोठाको ढोका खुल्ला थियो। मानिसहरू कोही कोठाभित्र कोही बाहिर एक आपसमा कुरा गर्दै थिए। कठै बिचरी, जहान विदेशमा हुनुहुन्छ भन्थिन्। अरू त आफ्ना आउने जाने कोही छैनन् बिचरीका। अब सद्गति कसले गर्ने हो लौ? म बिस्तारै उनीहरूको बीचबाट भित्र छिरेँ। बिछौनामा ऊ मानौ चिर निन्द्रामा थिए। अनुहारमा कुनै पीडाको भाव थिएन। शान्त, उस्तै सुन्दर। टुप्पीसम्म लामो सिन्दुरको धर्को, घाँटीमा रातो पोते, रातो मोहर जत्रो टीका, निधारमा रातै फरिया चोलो। म मन्त्रमुग्ध उसैलाई हेरिरहेँ एकपटक। तपाईँ को हो? पछाडिबाट कसैले सोध्यो। म उसको श्रीमान, भर्खर विदेशबाट आउँदैछु, मैले अवरुद्ध कण्ठले भने अनि अघि बढेर उसको शरीरलाई अङ्गालोमा बेरेर छातीमा टाँसे। मेरा आँखा यसरी बर्से मानौ 34 वर्षको कसर पुरा नगरी यी आँसु अब रोकिने छैनन्। ए वकिल नानी पो? एउटी महिलाले अलि अघि बढेर फरियाको सप्कुले आँसु पुछ्दै भनिन्, साह्रै अबेर गरी आउनुभयो बाबु। हिजो साँझ मात्रै मेरो उहाँ आउनुहुन्छ आज भोलिमा भनेर भान्सा कुरिबसेकी थिइन्। कठै बिचारी, तलबाट माथि उक्लेर छिनको छिनमै गइछन्। एकै घन्टा अघि आइपुग्नु भएको भए पनि बिचरीले अनुहार देख्न पाउँथिन्। कठै बरा। मैले झुकेर उसको निधारमा चुम्दै बिस्तारै भने, ठिकै गर्यौ श्री तिमीले। मलाई तिम्रो एक रात होइन, जन्मौको साथ चाहिन्छ। तिमी पुग्दै गर, म पनि पछि पछि आउँछु। यसपटक 34 वर्ष कुराउँदिन म तिमीलाई, सत्य। मैले उसको आँखामा र ओठमा चुमे।
अचानक मेरो छातीको देब्रे भागमा एउटा नमिठो पीडाको लहर उठ्यो। सास रोकिएला जस्तो भयो। मैले कसेर उसलाई छातीमा टाँसेँ। त्यो दिन र रातको सङ्घारमा म मेरी श्रीलाई दह्रोसँग छातीमा टाँसेर उसैको ओछ्यानमा डङडङ्ग लडेँ। मित्रहरू, जिन्दगीका पानाको तेस्रो भाग अन्तर्गत आज मैले सानो शर्माद्वारा लिखित कथा एक रात वाचन गरेँ। कथा कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लागेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्।